नमस्कार। म तारा शर्मा बोलिरहेको छु। यो चाहिँ शर्मा चाहिँ मेरो टाइटल हो हैन। म वास्तवमा चिमरियाको छोरी हो, तारा चिमरिया हो म। किनभने चिमरिया भन्ने के हो यो थर भनेर धेरैले सोध्नुहुन्छ, त्यो भएर टाइटलमा चाहिँ शर्मा भन्न गइरहेको छु। सायद यहाँले यो नयाँ अनुहार, नयाँ फेस देख्नुभएको थिएन, किनकि मैले कहिले पनि भिडियो बनाएको थिइनँ। अब चाहिँ अहिले यो लकडाउनको समयमा घरमा टाइम पास कसरी गर्ने, के गर्दा राम्रो हुन्छ, हामीले कस्तो भएर बस्नुपर्छ भन्ने यहाँहरूलाई चाहिँ जानकारी दिन खोजिरहेको छु। पक्कै पनि सुनिदिनुहुन्छ होला होइन। हामी यो लकडाउनको टाइममा कहिले पनि लोसे भएर बस्ने होइन, अलिकति जाँगरिलो भएर बस्नुपर्छ। दैनिकी नित्य नियमलाई पहिलाको भन्दा धेरै डिफ्रेन्ट गरेर चाहिँ चाल्नुपर्छ। किनकि पहिला भनेको हामी बाहिर पनि काममा व्यस्त हुन्थ्यौँ, घरमा पनि व्यस्त हुन्थ्यौँ, बाहिर घरमै बसिरहेको अवस्था थिएन। अहिले भनेको घरमा बस्दाखेरि हामीलाई यो समयको सदुपयोग गर्न सिक्यो भने धेरै राम्रो हुन्छ, आफ्नो लागि पनि राम्रो हुन्छ। त्यो भएर अहिले चाहिँ कोरोनाको औषधि संसारमा कहीँ बनिएको छैन होइन। त्यो औषधि नबनेसम्म हामीले घरभित्रै नियम पालना गरेर बस्नुपर्छ। बिहान उठ्ने, हामीले नित्य नियमहरू पहिलेका भन्दा फरक तरिकाले गर्नुपर्छ, किनभने अहिले हामीसँग धेरै टाइम छ। टाइम धेरै भएकोले गर्दा हामी एक्सर्साइज पनि एक एक घन्टा गर्न सक्छौँ। एक घन्टा एक्सर्साइज गर्ने, तातो तातो पानी टाइम टाइममा खाने, बाहिर यसो तरकारीहरू लिन जान सेनिटाइजर हातमा लगाएर, मुखमा मास्क लगाएर, कति धेरै दूरी बनाएर हिँड्नुपर्छ मानिसमा होइन। त्यो भएर यसरी नै हामी बच्न सक्छौँ, किनकि हाम्रो सरकार धेरै कमजोरी छ, तीमाथि चुतिया छ। अरू देशबाट सहयोग दिनु भनेर, जनतालाई दिनु भनेर दिएको पैसा पनि आफ्नै गोजीमा हाल्छ। त्यो भएर हामीले आफै हो बच्ने, कसैले त बाँच भनेर सरकारले हेर्दैन, उसले सकेसम्म नदेखे जस्तो गर्छ। हाम्रो सरकार यस्तो छ। सरी, सरकार मार्फत यो केपी ओलीज्यू समक्ष पुग्यो भने पनि म सरी भन्न चाहन्छु। यहाँले चाहिँ सोचे जस्तो र भने जस्तो काम गर्नु भएन। जति गफ दिनुहुन्थ्यो त्यो गफै मात्रै भयो, यहाँले काम गरेर देखाउनु भएन। सरी, तर भन्नै पर्ने अवस्था भएर यहाँलाई मैले सरकारको कुरा निकाल्न खोजेको हो। ल अब लागौँ हामी। जस्तै संसारमा वैज्ञानिकहरूले कुनै पनि औषधि निकाल्न सक्नु भएन होइन। त्यो भएर अब हामीमा आलस्यता आउन लागेको अवस्था हुन खोज्छ, किनकि भोलि हामी पनि त्यही चपेटामा परेर मर्ने पो हौँ कि। किनकि दुनियाँमा संसारमा छोराछोरी गुमाउने, आमा बुवा गुमाउने, आफन्तजन गुमाउने मान्छेहरू धेरै भइसके। त्यो भएर अब हाम्रो एउटै उपाय छ, हे भगवान् हामीलाई रास्ता देखाउनुहोस्, दबाई बनाइदिनुहोस्, छिट्टै दबाई बनाइदिनुहोस् भनेर हामी सबैले कामना गर्नुपर्छ होइन। र भगवान्लाई सम्झिरहनुपर्छ। भगवान्ले पनि जे गर्नुहुन्छ भगवान्ले गर्नुहुन्छ, हाम्रो हातमा केही छैन। त्यो भएर भगवान्लाई सम्झिँदै एउटा राम्रो एउटा भजन भन्न गइरहेको छु। त्यसको ओड साह्रै मन पर्यो होइन। पहिले त गाएको थिइनँ, तर अहिले यो लकडाउनको समयलाई सही सही सदुपयोग गर्न खोजेको हो। नाच्ने, गाउने, झुम्ने गरेर दिन बिताइरहेको छु। त्यो यहाँहरूले पनि त्यसै गरेर दिन बिताउन सक्नुहुन्छ। अनि हाम्रो शरीरलाई एनर्जेटिक बनाउनको लागि नै हामीले यी कामहरू गर्नुपर्ने आवश्यक छ। त्यो भएर एउटा हिन्दी भजन भनिरहेको छु, यहाँहरूले पनि त्यो भजन सुनिदिनुहुन्छ भन्ने आशा गर्दछु। पक्कै पनि माइन्ड गर्नुहुन्न होला, यो मेरो फर्स्ट प्राइस हो। ओके, म गाना गाउँछु है त। बाजासहित गाना गाउन लागेको छु। Don't mind, okay. ए मालिक तेरे बन्दे हम, सूरज छुपा जा रहा है तेरी रोशनी में जो गम, ओ तू अमावस को कर दे पूनम। नेकी पर चले और बदी से टले, ताकि हंसते हुए निकले दम। ऐ मालिक तेरे बंदे हम। बड़ा कमजोर है आदमी, अभी लाखों में है इसमें कमी। पर तू जो है खरा है दयालु बड़ा, तेरी कृपा से धरती थमी। दिया तूने हमें जब जन्म, तू ही झेलेंगा हम सबका गम। नेकी पर चले और बदी से टले, ताकि हंसते हुए निकले दम। ऐ मालिक तेरे बंदे हम। जब जुल्मों का हो सामना, तब तू ही हमें थामना। ओ बुराई करे हम भलाई भरे, नहीं बदला की हो कामना। बढ़ उठे प्यार का ये कदम, और मेटी भीड़ का वो भरम। नेकी पर चले और बदी से चले, ताकि हंसते हुए निकले दम। है मालिक तेरे बंदे हम, ऐसे हो हमारे करम। नेकी पर चले और बदी से टले, ताकि हंसते हुए निकले दम। ऐ मालिक तेरे बंदे हम। धन्यवाद भिडियो हेरिदिनु भएकोमा।